Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Better Appliances, बेटरको बानी लाग्छ।
नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। भारतीय समकक्षीको निम्तोमा परराष्ट्र मन्त्री शिशिर खनाल भोलिबाट 3 दिने औपचारिक भारत भ्रमणमा। व्यापार, लगानी, कनेक्टिभिटी, ऊर्जा लगायतका विषय छलफलको प्राथमिकतामा। राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा बोकेको राप्रपा पाँचौं पटक विभाजित। धवल शमशेरले घोषणा गरे नयाँ दल, केन्द्रीय सदस्यमा 80% युवा राखिने। त्रिवि अध्ययन विधा दुरुपयोग गर्ने 44 प्राध्यापकले फिर्ता गरे 11 करोड रुपैयाँ। विश्वविद्यालयलाई 2 अर्ब बढी नोक्सानी भएको अध्ययन प्रतिवेदनको ठहर। बालेन सरकारले बनाएको सम्पत्ति छानबिन आयोग विवादमा अहिलेका प्रधानमन्त्री र मन्त्रीहरूकै सम्पत्ति छानबिन नगर्ने चयनमुखी भएको भन्दै विरोध। र कुशल भुर्तेलको शतकीय पारीमा मलेसियामाथि नेपालको शानदार जित। भुटानी ब्याटरलाई टाइम आउट आउट गराएको घटनामा क्यानले माग्यो माफी।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
परराष्ट्र मन्त्री शिशिर खनाल भोलिदेखि आइतबारसम्म भारतको औपचारिक भ्रमणमा जाने भएका छन्। भारतका परराष्ट्र मन्त्री डाक्टर एस जयशङ्करको मैत्रीपूर्ण निमन्त्रणामा मन्त्री खनालले भारत भ्रमण गर्न लागेका हुन्। भ्रमणका क्रममा परराष्ट्र मन्त्री खनालले नयाँ दिल्लीमा भारतीय परराष्ट्र मन्त्री डाक्टर जयशङ्करसँग औपचारिक भेटवार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। द्विपक्षीय भेटवार्तामा नेपाल भारत सम्बन्धलाई थप सुदृढ बनाउने विषयमा छलफल हुनेछ। विशेष गरी व्यापार, लगानी, कनेक्टिभिटी, ऊर्जा तथा जनस्तरको सम्बन्ध विस्तार जस्ता आपसी हितका विषयहरूमा विस्तृत छलफल हुने मन्त्रालयले जनाएको छ। सरकारले नियमित उच्च स्तरीय भ्रमण आदान प्रदानको अभ्यास अन्तर्गत यो भ्रमणले नेपाल भारत बीचको दीर्घकालीन र बहुआयामिक सम्बन्धलाई थप सुदृढ बनाउने अपेक्षा गरिएको छ। मन्त्री खनाल 7 जुनमा काठमाडौँ फर्किने कार्यक्रम छ। त्रिभुवन विश्वविद्यालयबाट अध्ययन बिदा लिएर काममा नफर्किएका 44 जना प्राध्यापकले हालसम्म 11 करोड रुपैयाँ फिर्ता गरेका छन्। अध्ययन बिदाको दुरुपयोगका कारण विश्वविद्यालयलाई 2 अर्ब रुपैयाँ भन्दा बढी नोक्सानी पुगेको निष्कर्षपछि त्रिवीले छानबिन समिति गठन गरेको थियो। डाक्टर जीवन काफ्लेको संयोजकत्वमा गठित समितिले 398 जना प्राध्यापकले बिदा दुरुपयोग गरेको प्रतिवेदन तयार पारेको छ। त्रिवीले रकम फिर्ता गर्न सार्वजनिक सूचना जारी गरेपछि असुली प्रक्रिया तीव्र बनेको हो। हाल 61 जनाले रकम फिर्ताका लागि निवेदन दिएका छन्। अध्ययन बिदा लिएर पूर्ण समय काम नगरेको केही वर्तमान सांसदले समेत तलब भत्ता फिर्ता गरेका छन्। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले यो कदमलाई उच्च शिक्षामा सुशासन, उत्तरदायित्व र संस्थागत अनुशासन स्थापना गर्ने महत्त्वपूर्ण उपलब्धि बताएका छन्। नेकपा एमालेका प्रमुख सचेतक ऐन महरले सरकार र सभामुखको भूमिकामाथि प्रश्न उठाउँदै सरकारमा सर्वसत्तावादी प्रवृत्ति हावी भएको आरोप लगाएका छन्। सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले सरकार संविधान, संसद र कानूनभन्दा माथि रहेको जस्तो व्यवहार गरिरहेको टिप्पणी गरे। 2/3 नजिकको संख्यात्मक बलका आधारमा जे पनि गर्न सकिन्छ भन्ने मानसिकताले लोकतान्त्रिक अभ्यासलाई कमजोर बनाएको उनको भनाइ छ। महरले प्रचलित कानून, संसदीय अभ्यास र जनभावना विपरीत गतिविधि भइरहेको आरोप लगाउँदै संसदलाई बन्धक बनाउने कार्य उचित नभएको बताए। यद्यपि एमाले संसदको मर्यादा कायम राख्दै जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गर्ने उनले स्पष्ट पारे। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर राणाले पार्टी परित्याग गर्दै नयाँ राजनीतिक दल गठन गर्ने घोषणा गरेका छन्। बिहिबार आयोजित पत्रकार सम्मेलनमा उनले राप्रपा नेतृत्वले पार्टीको मूल एजेन्डा र आन्तरिक लोकतन्त्र जोगाउन नसकेको आरोप लगाए। नयाँ दलको आधार राजासहितको प्रजातन्त्र हुने स्पष्ट पार्दै उनले राष्ट्रवादी शक्तिहरूलाई एकताबद्ध गर्ने लक्ष्य राखिएको बताएका छन्। राणाले पार्टीभित्र महाधिवेशन नगर्ने प्रवृत्ति बढेको, नेतृत्व सुधारका लागि पटक पटक आवाज उठाउँदा पनि सुनवाई।
नभएको गुनासो गरे। पछिल्लो निर्वाचनमा राप्रपाको जनाधार खस्कँदै गएको र आगामी स्थानीय तह निर्वाचनसम्म पार्टी कमजोर हुने संकेत देखिएकाले नयाँ राजनीतिक विकल्प निर्माण गर्न बाध्य भएको उनको भनाइ छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 सम्बन्धमा विज्ञहरूसँग थप छलफल गर्ने निर्णय गरेको छ। समितिको बैठकमा सांसदहरूले उठाएका धेरै प्रश्न अनुत्तरित रहेपछि विशेषज्ञको राय आवश्यक ठहर गरिएको हो। समितिकी सभापति डाक्टर ओजस्वी शेरचनले न्याय निरूपणका लागि विधि विज्ञान प्रयोगशाला महत्त्वपूर्ण भएकोले व्यापक छलफल जरुरी रहेको बताइन्। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले पनि पर्याप्त विज्ञ सुझाव बिना विधेयक अगाडि बढाउन नसकिने स्पष्ट पारे। उनले विधेयकको दफावार अध्ययन गरी कुनै कानुनी छिद्र नरहने गरी परिमार्जन गर्नुपर्नेमा जोड दिएका छन्। समितिले आगामी बैठकमा विज्ञहरूलाई बोलाएर थप परामर्श गर्नेछ। प्रतिनिधि सभा सदस्य तथा राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले फरेन्सिक प्रयोगशाला स्थापना अत्यन्त महँगो हुने भएकोले नेपालले प्रदेश प्रदेशमा त्यस्ता ल्याब सञ्चालन गर्न नसक्ने बताएका छन्। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उनले आवश्यक उपकरणको उच्च लागत र अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्नुपर्ने प्रक्रियाले चुनौती थप्ने बताए। आइएसओ मान्यता प्राप्त गर्नुपर्ने भएकोले एउटा केन्द्रीय स्तरको प्रयोगशाला पर्याप्त हुन सक्ने उनको धारणा छ। पुनले कोरोना महामारीका बेला परीक्षणका लागि नमुना विदेश पठाएको उदाहरण दिँदै फरेन्सिक परीक्षणका केही काम अझै विदेशमै गराउनु व्यवहारिक हुने बताएका छन्। सीमित स्रोत साधन भएका देशका लागि खर्च र क्षमता दुवै पक्ष विचार गर्नुपर्ने उनको सुझाव छ। सगरमाथा आधार शिविर क्षेत्रमा एक सातादेखि हराइरहेका पर्यटन श्रमिक दावा शेर्पा हिलारी जीवित फेला परेका छन्। खुम्बु आइसफल क्षेत्रबाट उद्धार गरिएका उनलाई हेलिकप्टर मार्फत काठमाडौँ ल्याएर ह्याम्स अस्पतालमा उपचार भइरहेको छ। हिउँका कारण हातखुट्टा प्रभावित अवस्थामा भेटिएका शेर्पालाई खोजी टोलीका सदस्य पेम्बा शेर्पाले आज बिहान फेला पारेका हुन्। दावा एक पोलिस नागरिकसँग सगरमाथा आरोहणमा गएका थिए र फर्किने क्रममा सम्पर्कविहीन भएका थिए। उनी जेठ 15 गते तेस्रो शिविर आसपासबाट हराएका थिए। कठोर हिमाली मौसममा एक सातापछि जीवित फेला परेको यो घटनालाई आरोहण समुदायले चमत्कारपूर्ण उद्धारका रूपमा लिएको छ। ओपनर कुशल भुर्तेलको कीर्तिमानी शतकको मद्दतमा नेपालले मलेसियालाई 167 रनले पराजित गर्दै एसियन गेम्स छनौटको सेमी फाइनलमा प्रवेश गरेको छ। नेपालले दिएको 276 रनको विशाल लक्ष्य पछ्याएको मलेसियाले 20 ओभरमा 9 विकेट गुमाएर 108 रन मात्रै बनाउन सक्यो। शेर मल्लले 3 विकेट लिए भने सोमपाल कामी, सन्दीप लामिछाने, करुण केसी, दिपेन्द्र सिंह ऐरी र कुशल मल्लले समान 1-1 विकेट लिए। त्यसअघि नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 275 रन बनाएको थियो। कुशल भुर्तेलले 54 बलमा 126 रन बनाउँदै टी20 अन्तर्राष्ट्रियमा लगातार दोस्रो शतक प्रहार गर्ने पहिलो नेपाली खेलाडी बने। आसिफ शेखले 68 तथा दिपेन्द्र सिंह ऐरीले 31 रन जोडे। भुर्तेलले बिहिबारको खेलमा रेकर्ड समेत बनाएका छन्। उनी लगातार दोस्रो शतक प्रहार गर्ने नेपाली बनेका छन् भने सर्वाधिक रन बनाउने खेलाडीका साथै 200 चौका प्रहार गर्ने खेलाडी समेत बनेका छन्। नेपाल क्रिकेट संघ क्यानले भुटानी ब्याटरलाई टाइम आउट गराएको घटनाप्रति औपचारिक रूपमा माफी मागेको छ। नेपाली महिला क्रिकेट टोलीले नियमअनुसार निर्णय लिए पनि त्यसले क्रिकेटको भावना र मूल्यलाई प्रतिनिधित्व नगर्ने क्यानले जनाएको छ। सचिव पारस खड्काद्वारा जारी विज्ञप्तिमा भुटानी क्रिकेट सम्बन्धी खेलाडी तथा सरोकारवालासँग निष्कपट क्षमा याचना गरिएको छ। क्यानले क्रिकेटमा लिखित नियमभन्दा माथि खेल भावना रहने उल्लेख गर्दै मैदानमा फेयर प्ले र आपसी सम्मानलाई प्राथमिकता दिनुपर्ने स्पष्ट पारेको छ। विकासोन्मुख क्रिकेट राष्ट्रका रूपमा नेपालले सदैव खेलकुदको मर्यादा र नैतिक मूल्यलाई महत्त्व दिएको भन्दै भविष्यमा यस्ता घटनाबाट पाठ सिकेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेको छ।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
भ्रष्टाचार विरुद्ध सरकारको सबैभन्दा ठूलो अभियान भनेर प्रचार गरिएको सम्पत्ति छानबिन आयोग अहिले आफै विवादको केन्द्रमा परेको छ। 2062-63 यताका उच्च पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्ने दावी गरिए पनि आयोगले वर्तमान प्रधानमन्त्री, मन्त्री, बहालवाला न्यायाधीश, सैनिक अधिकारी र पहिलो पटक निर्वाचित सांसदहरूलाई प्रत्यक्ष अनुसन्धानको दायराबाट बाहिर राखेको छ। यसले अभियानको निष्पक्षता र विश्वसनीयतामाथि गम्भीर प्रश्न उठाएको छ।
सम्पत्ति छानबिन आयोगले बालेन्द्र शाहको मन्त्री परिषदलाई नछुने। अदालत, सेना, नयाँ सांसद र मन्त्रीहरूको हुने छैन सम्पत्ति छानबिन। भ्रष्टाचार विरुद्धको अभियान कि चयनात्मक अनुसन्धान? नेपालमा सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने विषय लामो समयदेखि राजनीतिक बहसको केन्द्रमा रहँदै आएको छ। सार्वजनिक पदमा पुगेपछि अस्वाभाविक रूपमा सम्पत्ति वृद्धि भएको, पदको दुरुपयोग गरेर अवैध लाभ लिएको तथा राज्य स्रोतको दोहन भएको आरोप बारम्बार उठ्दै आएका छन्। यही पृष्ठभूमिमा प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले 2062-63 साल यता सार्वजनिक उच्च ओहदामा रहेका राजनीतिक पदाधिकारी तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय सम्पत्ति छानबिन आयोग गठन गर्यो। सरकारको 100 बुँदे कार्ययोजनाको महत्त्वपूर्ण अंशका रूपमा प्रस्तुत गरिएको यो आयोगले प्रारम्भिक चरणमै व्यापक जनचासो सिर्जना गर्यो। तर आयोगको कार्यादेश सार्वजनिक भएसँगै यसको अधिकार क्षेत्र र सीमाबारे नयाँ बहस सुरु भएको छ। किनभने आयोगले सबैभन्दा शक्तिशाली र प्रभावशाली मानिने केही संवैधानिक तथा राज्य संरचनाका पदाधिकारीलाई आफ्नो प्रत्यक्ष अनुसन्धानको दायराबाट बाहिर राखेको देखिएको छ। प्रारम्भिक दाबी र वास्तविक कार्यादेश बीचको अन्तर। आयोग गठनको घोषणा हुँदा सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले 2062-63 यता सार्वजनिक पदमा पुगेका सबै पदाधिकारीको सम्पत्ति छानबिन हुने बताएका थिए। यसमा वर्तमान प्रधानमन्त्री तथा मन्त्रीहरू समेत पर्ने सार्वजनिक धारणा बनेको थियो। सरकारको भ्रष्टाचार विरुद्धको प्रतिबद्धताको प्रमाणका रूपमा यसलाई प्रस्तुत गरिएको थियो। तर आयोगलाई दिएको वास्तविक कार्यादेशले भने यो अपेक्षालाई पूर्ण रूपमा सम्बोधन गरेको देखिँदैन।
सम्पत्ति छानबिन सम्बन्धी आयोगको जुन कुरो छ नि, यसमा चाहिँ नयाँ मन्त्री र नयाँ माननीयहरूको चाहिँ छानबिन नहुने, पुरानाको मात्र हुने भन्ने जुन कुरा छ, यसमा चाहिँ पक्षपातपूर्ण भयो।
हजुर,
All are equal but some are more equal than others भन्ने जस्तो भयो भन्ने कुरो आइरहेको छ। के भन्नुहुन्छ?
होइन, यसमा थप मैले राम्रोसँग यो अध्ययन गर्न पाएको छैन। हेरेर एकचोटि छलफल हुन बाँकी नै छ। त्यो छलफल भइसकेपछि म यहाँलाई जानकारी गराउँछु यसको विषयमा।
निर्णय भइसकेको होइन?
म एकचोटि त्यो कुरा हेरेर म यहाँलाई अर्कोचोटि म जानकारी गराउँछु यसको विषयमा।
आयोगका सदस्य तथा पूर्व डीआईजी गणेश केसीले स्पष्ट रूपमा वर्तमान मन्त्री परिषदका प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति छानबिन आयोगको कार्यक्षेत्रभित्र नरहेको बताएका छन्। उनका अनुसार आयोगलाई दिइएको टीओआरले 2082 सालसम्म सार्वजनिक पदमा रहेका व्यक्तिहरूलाई मात्र समेटेको छ, जबकि वर्तमान सरकार त्यसपछिको अवधिमा गठन भएको हो। यसले सरकार गठनको समयमा गरिएको राजनीतिक घोषणा र कानुनी रूपमा दिइएको कार्यादेशबीच अन्तर रहेको देखाएको छ। सरकारको घोषणाले सबैलाई समेट्ने सन्देश दिएको भए पनि व्यवहारमा आयोगको पहुँच सीमित बनाइएको देखिन्छ। को को परे आयोगको दायराभित्र? आयोगको कार्यविधि हेर्दा यसको दायरा निकै व्यापक देखिन्छ। पूर्व प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री, संविधान सभा सदस्य, संघीय संसद सदस्य, प्रदेश सभा सदस्य, स्थानीय तहका प्रमुख तथा उपप्रमुख, पूर्व न्यायाधीश, महान्यायाधिवक्ता, मुख्य न्यायाधिवक्ता, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभागका उच्च अधिकारी तथा विभिन्न सरकारी निकायका वरिष्ठ कर्मचारीहरू आयोगको छानबिनको दायरामा परेका छन्। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कका गभर्नर, डेपुटी गभर्नर, कार्यकारी निर्देशक, सार्वजनिक संस्थानका प्रमुख, सरकारी ब्याङ्क तथा वित्तीय संस्थाका उच्च पदाधिकारी, सरकारी अनुदान प्राप्त विश्वविद्यालय तथा प्रतिष्ठानका प्रमुखहरू समेत सम्पत्ति परीक्षणको सूचीमा समावेश गरिएका छन्। यसले आयोगलाई नेपालको प्रशासनिक तथा राजनीतिक संरचनाको ठूलो हिस्साको आर्थिक अवस्था अध्ययन गर्ने अधिकार दिएको देखिन्छ। विशेष गरी 20 वर्षभन्दा लामो अवधिको सम्पत्ति वृद्धि, सार्वजनिक पदको प्रयोग र सम्भावित गैरकानुनी आर्जनको अध्ययन गर्ने जिम्मेवारी आयोगलाई दिइएको छ। यदि निष्पक्ष र प्रभावकारी रूपमा काम गर्न सके आयोगले विगत 2 दशकको राजनैतिक तथा प्रशासनिक आर्थिक गतिविधिको महत्त्वपूर्ण चित्र प्रस्तुत गर्न सक्छ। किन बाहिर राखिए वर्तमान सरकार र संवेदनशील निकाय? सबैभन्दा धेरै प्रश्न वर्तमान प्रधानमन्त्री, मन्त्री, बहालवाला न्यायाधीश, संवैधानिक आयोगका पदाधिकारी तथा सैनिक अधिकारीहरूलाई आयोगको प्रत्यक्ष अनुसन्धान क्षेत्रबाट बाहिर राखिएको विषयमा उठेको छ। आयोगका अनुसार बहालवाला न्यायाधीश र सैनिक अधिकारीहरूको विषयमा उजुरी परेमा आयोगले आफै अनुसन्धान गर्ने होइन, सम्बन्धित निकायमा पठाउने व्यवस्था गरिएको छ। राष्ट्रपति, उपराष्ट्रपति, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति तथा पूर्व राजा पनि आयोगको कार्यक्षेत्रभन्दा बाहिर छन्। कानुनी दृष्टिले हेर्दा यसलाई संवैधानिक निकायहरूको स्वतन्त्रता र संस्थागत स्वायत्तताको सम्मानका रूपमा व्याख्या गर्न सकिन्छ। न्यायपालिका र सेनालाई प्रत्यक्ष राजनैतिक प्रभावबाट जोगाउन विशेष संवैधानिक व्यवस्था गरिएको छ। तर अर्कोतर्फ भ्रष्टाचार वा अवैध सम्पत्ति आर्जनको प्रश्नमा सबै सार्वजनिक पदाधिकारी समान रूपमा जवाफदेही हुनुपर्छ भन्ने सिद्धान्तसँग यो व्यवस्था मेल खान्छ कि खाँदैन भन्ने प्रश्न उठेको छ। विशेष गरी वर्तमान सरकार आफैले गठन गरेको आयोगले आफ्नै प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति छानबिन नगर्ने निर्णयले स्वार्थको द्वन्द्व सम्बन्धी बहसलाई थप बल दिएको छ। आलोचकहरूका अनुसार भ्रष्टाचार विरुद्धको अभियान विश्वसनीय बनाउन अनुसन्धान गर्ने निकायले सरकारभित्रका व्यक्तिहरूलाई पनि समान मापदण्डमा राख्नुपर्छ। पहिलो पटक सांसद वा मन्त्री भएकाहरू किन बाहिर? आयोगको अर्को विवादास्पद पक्ष पहिलो पटक सांसद वा मन्त्री बनेका व्यक्तिहरूलाई प्रत्यक्ष सम्पत्ति छानबिनको दायरामा नराखिनु हो। आयोगका सदस्यहरूले उनीहरूले पद ग्रहण गर्दा सम्पत्ति विवरण बुझाइसकेको र सार्वजनिक भइसकेको तर्क दिएका छन्। तर आलोचकहरूका अनुसार सम्पत्ति विवरण सार्वजनिक हुनु र त्यसको स्वतन्त्र परीक्षण हुनु फरक कुरा हो। कसैले सम्पत्ति विवरण बुझाएको मात्र भरमा स्रोत वैध छ कि छैन भन्ने स्वतः प्रमाणित हुँदैन। त्यसैले पहिलो पटक सार्वजनिक पदमा पुगेका व्यक्तिहरूलाई स्वतः छुट दिनु अनुसन्धानको समग्र उद्देश्यसँग मेल नखाने तर्क पनि उठिरहेको छ। उजुरी प्रणालीले खोल्यो अर्को ढोका। यद्यपि आयोगले आफ्नो प्रत्यक्ष कार्यक्षेत्रभन्दा बाहिर रहेका व्यक्तिहरूको विषयमा उजुरी लिन सक्ने व्यवस्था भने राखेको छ। आयोगले सार्वजनिक सूचना जारी गर्दै जुनसुकै सार्वजनिक जिम्मेवारीमा रहेका व्यक्तिको अस्वाभाविक सम्पत्ति, गैरकानुनी आर्जन वा बेनामी सम्पत्तिबारे प्रमाणसहित उजुरी दिन आह्वान गरेको छ। राजपत्रमा प्रकाशित व्यवस्था अनुसार आयोगको दायरा बाहिर रहेका बहालवाला न्यायाधीश, सैनिक अधिकारी वा अन्य पदाधिकारीबारे उजुरी परेमा सम्बन्धित निकायमा अनुसन्धानका लागि पठाउन सकिनेछ। यसले प्रत्यक्ष अनुसन्धानको अधिकार नदिए पनि सूचना सङ्कलन र प्रारम्भिक परीक्षणको अवसर भने खुला राखेको छ। पूर्व न्यायाधीशहरूको असहमति। आयोगले सम्पत्ति विवरण मागेपछि पूर्व प्रधान न्यायाधीश तथा पूर्व न्यायाधीशहरू बीच पनि असन्तुष्टि देखिएको छ। उनीहरूले आन्तरिक छलफल गरेर सम्पत्ति विवरण नबुझाउने निष्कर्ष निकालेको खबर सार्वजनिक भएको छ। यसले आयोगको अधिकार क्षेत्र, संवैधानिक वैधता र प्रक्रियागत प्रश्नलाई थप जटिल बनाएको छ। यदि प्रभावशाली पूर्व पदाधिकारीहरूले नै आयोगलाई सहयोग नगर्ने अवस्था सिर्जना भयो भने आयोगको प्रभावकारिता र वैधानिक क्षमता दुवैमाथि प्रश्न उठ्न सक्छ। यदि आयोगले छानबिनका क्रममा प्राप्त तथ्यहरूलाई पारदर्शी ढंगले सार्वजनिक गर्न सक्यो, प्रमाणमा आधारित प्रतिवेदन तयार पार्न सक्यो र वैध सम्पत्तिको स्रोत पहिचान गर्न सफल भयो भने यसले नेपालमा सार्वजनिक जवाफदेहिताको नयाँ मानक स्थापित गर्न सक्छ। तर यदि अनुसन्धान चयनात्मक देखियो वा राजनैतिक रूपमा सुविधाजनक व्यक्तिहरूलाई मात्रै केन्द्रित गरियो भने आयोगमाथिको विश्वास कमजोर बन्न सक्छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
राजसंस्था र हिन्दू राष्ट्रको एजेन्डा बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टी फेरि एकपटक विभाजित भएको छ। महामन्त्री धवल शमशेर राणाले 183 नेता कार्यकर्ता सहित पार्टी परित्याग गर्दै नयाँ राजनीतिक अभियान घोषणा गरेका छन्। विडम्बना के छ भने 2078मा राजेन्द्र लिङ्गदेनलाई अध्यक्ष बनाउन कमल थापा विरुद्ध उभिएका धवल आज उनै लिङ्गदेन नेतृत्वमाथि मूल एजेन्डा त्यागेको आरोप लगाइरहेका छन्। बहुदल स्थापनापछि पूर्व पञ्चशक्तिको राजनीतिक इतिहासमा यो पाँचौं ठूलो विभाजन हो। आखिर किन बारम्बार फुटिरहन्छ राप्रपा?
पाँचौं पटक राप्रपा विभाजित, लिङ्गदेनलाई साथ दिएका राणाले फुटाए पार्टी। राज संस्था र हिन्दू राष्ट्र पक्षधर पूर्व पञ्चहरूको दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पुनः विभाजित भएको छ। महामन्त्री धवल शमशेर राणाको नेतृत्वमा 183 जनाले मुख्य दल राप्रपा त्यागेका छन्। धवलले राजा सहितको प्रजातन्त्रलाई मुख्य मुद्दा बनाएर अघि बढ्ने बताएका छन्। उनले राजेन्द्र लिङ्गदेनको राप्रपाले पार्टीको मुख्य आधार राजा सहितको प्रजातन्त्र स्थापित गर्न नसकेको र सत्ताकै लोभमा फँसेको आरोप लगाएका छन्। उनले पत्रकार सम्मेलन नै गरेर लिङ्गदेन नेतृत्वले पार्टीको मूल एजेन्डालाई जोगाउन नसकेको र आन्तरिक लोकतन्त्रलाई उपेक्षा गरेको आरोप लगाउँदै नयाँ बाटो खोज्नु परेको बताएका छन्।
4 वर्ष मैले निरन्तर प्रयास गरेँ, कमिटीभित्र, नेतृत्वसित, बाहिर, सडकमा, सदनमा। अब सबै यो प्रयासहरू असफल पारिदिएपछि बाध्य भएर यो काम गरेको हो।
नेता धवलले राप्रपाभित्रको कार्य सम्पादन समिति र कार्य समितिले जेठभित्र महाधिवेशन गर्ने निर्णय गरे पनि नेतृत्वले चासो नदेखाएको बताए। पछिल्ला निर्वाचनहरूमा पार्टीको खस्किँदो अवस्था र आगामी स्थानीय तह निर्वाचनसम्म उम्मेद्वार समेत नपाउने स्थिति आउन लागेकाले आफूहरूले विद्रोह गर्नु परेको उनको तर्क छ। यो सँगै राप्रपाको इतिहासमा पाँचौं पटक पूर्व पञ्चहरू विभाजित भएका हुन्। राप्रपाको विभाजन श्रृङ्खला। मुलुकमा पहिलो पटक बहुदल स्थापना भएपछि पूर्व पञ्चहरूले गठन गरेका थिए। सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्द नेता बनेर गठन भएको त्यो राप्रपा 2048 को निर्वाचनमै विभाजित बन्यो। विभाजनका कारण उल्लेखित मत ल्याउन नसकेपछि 2048 माघमै दुई पार्टी बीच एकता भयो र थापा अध्यक्ष बने। एकीकृत राप्रपाले 2051 सालको मध्यावधि निर्वाचनमा 205 मध्ये 20 सिटमा जित हात पार्यो। 2052 सालमा राप्रपाकै समर्थनमा कंग्रेस नेता शेरबहादुर देउवा प्रधानमन्त्री बनेका थिए, तर चन्द समूहले भने एमालेलाई साथ दियो। पछि 2054 सालमा चन्द एमालेकै समर्थनमा प्रधानमन्त्री बने, तर सूर्यबहादुर थापाले कंग्रेससँग मिलेर चन्द सरकार ढाल्दै आफै प्रधानमन्त्री बने। पार्टीभित्र चन्द र थापा समूह बीच विवाद बढ्दै गएपछि दोस्रो पटक पार्टी विभाजन भयो। 2056 को निर्वाचनमा थापा समूहले 11 सिट जित्यो, चन्द समूहले 1 सिट पनि जितेन। 2057 सालमा आएर फेरि पार्टी एकीकृत भयो। 2059 सालमा राजा ज्ञानेन्द्रले तत्कालीन प्रधानमन्त्री देउवालाई बर्खास्त गरेर चन्दलाई प्रधानमन्त्री बनाए। यो कदममा कमल थापाले ज्ञानेन्द्रलाई साथ दिए। 2062 पुसमा कमलले पार्टी विभाजन गरी राप्रपा नेपाल गठन गरे। सूर्यबहादुर थापाले पनि राप्रपाबाट अलग भएर राष्ट्रिय जनशक्ति पार्टी गठन गरे। 2064 को निर्वाचनमा पूर्व पञ्च सम्मिलित तीनवटै घटकले भाग लिए। त्यस निर्वाचनमा राप्रपाले 8 सिट जित्यो। राष्ट्रिय जनशक्तिले 3 र राप्रपा नेपालले 4 सिट जित्यो। यी दुवै घटकले 2065 सालमा संविधान सभाबाट घोषणा भएको संघीय लोकतान्त्रिक गणतन्त्र स्वीकार गर्यो, तर कमल थापा नेतृत्वको राप्रपा नेपालले संवैधानिक राजतन्त्र मान्ने अडान राख्यो। निर्वाचनमा पराजयपछि राप्रपा र राजपा बीच 2070 सालमा एकता भयो। 2070 को निर्वाचनमा पशुपति शमशेर राणा नेतृत्वको राप्रपाले प्रत्यक्षमा 3 र समानुपातिक 9 गरी 12 सिट जित्यो। कमल थापा नेतृत्वको राप्रपा नेपालले 24 र मनोनित 1 गरी 25 सिट जित्यो। सोही साल मङ्सिर 5 गते पार्टी एकता भयो। एकीकृत पार्टीको नाम राप्रपा नै रह्यो। त्यसपछि संविधान सभामा राप्रपाको सिट 37 पुगेको थियो। सरकारमा सहभागी हुने विषयमा मतभेद भएपछि राप्रपा फेरि विभाजित भयो। पशुपति शमशेर राणाले 2074मा राप्रपा प्रजातान्त्रिक गठन गरे। 2076 फागुनमा राप्रपाका 3 घटक राणा, थापा र लोहनी बीच एकता भयो। 2078 मङ्सिर 19 गते कमल थापा राप्रपाबाट अलग भई राप्रपा नेपाल गठन गरे। त्यसपछि 2079 सालमा एमालेको चिन्ह लिएर थापा चुनावी मैदानमा उत्रिए, तर हार बेहोरे। त्यसपछि उनी पुनः राप्रपासँगै मिले। अहिले फेरि राप्रपाका धवल शमशेरले पार्टी फुटाएका छन्। 2078 सालमा राप्रपाको महाधिवेशनमा धवलले लिङदेनलाई साथ दिएर कमल थापालाई पार्टीमा हराएका थिए। दरबारको चलखेलबाट हारेको भन्दै उनले पार्टी फुटाए। यता 2079 सालमा लिङदेन प्रचण्ड नेतृत्वको सरकारमा ऊर्जा मन्त्री भएका थिए। राप्रपा विभाजनको निरन्तरता फेरि भएको छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
भारतले रासोपा सभापति रवि लामिछानेलाई दिएको असाधारण राजनीतिक महत्वले नेपाल भारत सम्बन्धमा नयाँ बहस सुरु भएको छ। दिल्लीमा प्रधानमन्त्री नरेन्द्र मोदीदेखि गृहमन्त्री अमित शाह, विदेश मन्त्री एस जयशङ्कर र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल सहितको भेटघाटले भारत अब कर्मचारी तहभन्दा माथि उठेर राजनीतिक तहबाटै सम्बन्ध पुनः परिभाषित गर्न खोजिरहेको सङ्केत दिएको छ। तर भारतको एउटै सन्देश छ, नेपाल आफ्नो एजेन्डा र अपेक्षा स्पष्ट तयारीसहित प्रस्तुत होस्। रवि लामिछानेको राजनीतिक संवादपछि अब परराष्ट्र मन्त्री शिशिर खनालको औपचारिक दिल्ली भ्रमण हुँदैछ, जहाँ सीमा विवाददेखि व्यापार, हवाई रुट, रेलमार्ग र डिजिटल करिडोरसम्मका विषयमा निर्णायक छलफल हुने अपेक्षा गरिएको छ।
भारतले हालै मात्र सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई दिल्लीमा भव्य स्वागत गर्यो। यो राजनीतिक उतार चढाव या माइक्रो म्यानेजमेन्ट तहमा नभएको नेपाल भारत सम्बन्धका जानकारहरू बताउँछन्। शक्ति राष्ट्रहरूबीच चर्किदो द्वन्द्वका बीच भारतले छिमेकीसँगको सम्बन्ध पुनरावलोकन गर्न चाहेको छ। यो भ्रमणका क्रममा भएका राजनीतिक भेटघाटहरूमा प्रष्टसँग भारतले नेपालसँगको सम्बन्ध सुधारमै केन्द्रित गरेको छ। यसपटक पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले रासोपा सभापति लामिछानेसँगको शिष्टाचार भेटमा उल्लेख गरेका छन्। उनले नेपालले भारतसँग खोजेको अपेक्षा र चाहेको पुनरावलोकनको विषय बुदागत रूपमा उपलब्ध गराउन आग्रह गरेका छन्। यस्तै उनले सन् 2014मा पहिलो पटक प्रधानमन्त्री हुँदा नेपाल भ्रमणका क्रममा के के काम गर्ने, कुन कुन विषयमा छलफल गर्ने त्यसको लिस्ट तयार पार्न नेपाली पक्षले आग्रह गरेका थिए। तर नेपाली पक्षको यही कमजोरी रहेको छ। एक भारतीय सेनाका पूर्व जर्नेलले नेपाली पक्षको अनौठो प्रसङ्ग सुनाएका थिए। कूटनीतिक मर्यादाका कारण उनले नाम उल्लेख नगर्ने शर्तमा भने नेपाली पक्ष बिना तयारी बैठक छलफलमा आउने गरेको छ। अलि अघि नेपाल भारत विवादका विषयमा बैठक आयोजना भएको थियो। सो बैठकमा ती पूर्व जर्नेललाई विषय विज्ञका रूपमा बोलाइएको रहेछ। भारतीय पक्ष निकै तयारीका साथ उपस्थित थिए, तर नेपाली पक्ष बिना तयारी। उल्टो साना साना सहयोगको अपेक्षामा नेपाली पक्ष देखिए, उनले भने। नेपालको तयारी नहुँदा नेपाल भारत समस्या समाधानका लागि ठोस काम हुन सक्दैन। भारतीय पक्षले नेपाली पक्षलाई यही आरोप लगाउँदै आएका छन्। यता नेपाली पक्ष पनि भारतले आफ्नो कुरा नसुन्ने गरेको भन्दै आएका छन्। तर नेपाली पक्षको पूर्व तयारी कमजोर हुने गरेको भारतमा काम गरिसकेका नेपाली कूटनीतिज्ञहरूले पनि बताउने गरेका छन्। विशेष गरी राजनीतिक नेतृत्वको अनावश्यक दबाव र हस्तक्षेपका कारण यस्तो हुने गरेको कूटनीतिज्ञहरूको दावी छ। यसपटक राजनीतिक तहमै खुलेर कुराकानी भएको छ। रासोपा सभापति लामिछानेको दिल्ली दौडमा भएका भेटघाटहरू निकै महत्त्वपूर्ण थिए। यी भेटहरू कर्मचारी तन्त्र भन्दा पनि राजनीतिक तहमै केन्द्रित रह्यो। रोचक केसम्म भयो भने भारतको नीतिमा सिधा प्रस्ताव राख्ने मोदीका विशेष सहयोगीहरू गृहमन्त्री अमित शाह, विदेश मन्त्री एस जयशंकर र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल सहित छुट्टा छुट्टै र संयुक्त छलफल भएका छन्। नेपाली नेतासँग खास भेट्न नचाहने भारतीय गृहमन्त्री शाहले रासोपा सभापति लामिछानेसँग अलग्गै भेटे। यसले भारत अब कर्मचारी तहबाट मात्र होइन, राजनीतिक तहबाटै सम्बन्ध स्थापित गर्न चाहेको सन्देश दिन खोज्दैछ। तर ती भारतीय सेनाका पूर्व जर्नेलले भने झैं नेपाली पक्षले बुदागत रूपमै भारतसँगका समस्या र विकास सहकार्यका लागि प्रस्तुत हुनुपर्छ। त्यसै भएर सभापति लामिछाने भ्रमण सकेर फिर्ता भएकै दिन परराष्ट्र मन्त्री शिशिर खनाल भारतीय समकक्षी एस जयशंकरको निमन्त्रणामा दिल्ली जाँदैछन्। यसपटक पूरा तयारीका साथ परराष्ट्र मन्त्रीको भारत भ्रमण हुन लागेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। मुख्यतः नेपाल भारत सीमा विवाद, सुरक्षा सहित विकास मोडलमा सरकार सरकारबीच छलफल हुनेछ। सभापति लामिछाने र भारतीय राजनीतिक नेतृत्वसँग भएका छलफललाई औपचारिकता दिन परराष्ट्र मन्त्री खनालको भ्रमण फलदायी बन्न सक्छ। हुन त यो भ्रमण पहिले नै तय भएको हो। के के विषयमा हुँदैछ त भारतसँग छलफल? परराष्ट्र मन्त्री खनालले शनिबार भारतीय समकक्षी एस जयशंकरसँग द्विपक्षीय छलफल गर्नेछन्। त्यसपछि उनले केही राजनीतिक नेतृत्वसँग पनि भेटवार्ता गर्नेछन्। परराष्ट्र स्रोतका अनुसार उनको भारत भ्रमणमा सीमा समस्या समाधानका विषयमा कुरा हुनेछ। त्यस्तै नेपाल भारत व्यापारमा देखिएका जटिलता फुकाउने विषयमा पनि कुरा हुनेछ। जस्तै नेपालले चिया निर्यातमा कठिनाई भोग्नु परेको छ, त्यो फुकाउने प्रयास हुनेछ। त्यस्तै डिजिटल नेटवर्कमा दुवै देशले मिलेर काम गर्ने विषयमा पनि कुरा हुने बताइएको छ। लामिछाने दिल्ली ओर्लिए लगत्तै डिजिटल कोरिडोर सहित 8 बुदामा दुवै देशले काम गर्नुपर्ने लेख हिन्दुस्तान टाइम्सले उल्लेख गरेका थिए। काठमाडौँ बेंगलुरु डिजिटल कोरिडोरको अवधारणा अघि सारेका थिए। यही आधारमा परराष्ट्र मन्त्रालयले भारतसँग कुरा गर्ने भनेको छ। रक्सौल काठमाडौँ रेलमार्ग, पोखरा भैरवाबाट भारतका सहरमा सिधा उडान, सीमा क्षेत्रमा मल उद्योग, भारतीय शैक्षिक र स्वास्थ्य क्षेत्रको नेपालमा विस्तार जस्ता विषयहरू रविले उठाएका थिए। त्यसमा भारतीय नेतृत्व सकारात्मक देखिएको छ। अब परराष्ट्र मन्त्रीको यो औपचारिक भ्रमणमा यी विषयहरूमा छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यस्तै धार्मिक पर्यटन विस्तारदेखि सीमा क्षेत्रमा हुने सुरक्षा चुनौतीका विषयमा पनि छलफल हुनेछ। भारतीय पक्षले नेपालसँग सुरक्षा चासो राख्दै आएको छ। प्राथमिकतामा रहेका विषय: नेपालले पहिलेदेखि उठाउँदै आएको हवाई रुट, व्यापार सहजीकरण, महाकाली परियोजना, गण्डक पानी विवाद, विद्युत खरिद बिक्री तथा उत्पादनका विषयमा अब फेरि कुरा हुने भएको छ। नेपाल भारतका दर्जनौं संयन्त्रहरूका बैठकलाई पनि निरन्तरता दिने बारे छलफल हुने भएको छ। नेपालले परराष्ट्र मन्त्री खनालको दिल्ली भ्रमणका क्रममा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट भारतमा उडानका विषयमा पनि कुरा उठाउने भएको छ। भारतले हालसम्म मुख्यतः एउटा मात्र हवाई रुट दिएको छ। नेपालले चारवटा बिन्दुमा हवाई रुट मागेको छ। चिया निर्यात सहजीकरण, मल आयात, नेपालबाट निर्यात हुने सिमेन्ट, जुत्ता लगायत सामग्रीका लागि सहज बनाउने विषयमा पनि प्राथमिकताका साथ कुरा राख्ने परराष्ट्र मन्त्रालयले तयारी गरेको छ। परराष्ट्र मन्त्री खनालको दिल्ली भ्रमण रासोपा सभापति लामिछानेको राजनीतिक भ्रमणलाई सरकार टु सरकारका रूपमा समझदारी गर्ने प्रयासका रूपमा हुँदैछ। यसले दुई देश बीचको सम्बन्धमा स्थिरता खोज्नेछ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
अब विश्वकप 2026 सम्बन्धी प्रसङ्ग। फिफा विश्वकप 2026 सुरु हुन अब केही दिन मात्रै बाँकी छ र विश्व फुटबलको नजर फेरि एकपटक मोरक्कोमाथि केन्द्रित छ। सन् 2022 को कतार विश्वकपमा सेमी फाइनल पुगेर इतिहास रचेको मोरक्को केवल अफ्रिकाको प्रतिनिधि मात्र बनेन, उसले विश्व फुटबलका स्थापित शक्तिलाई चुनौती दिन सक्ने नयाँ शक्ति जन्मिएको सन्देश पनि दियो। बेल्जियम, स्पेन र पोर्चुगल जस्ता टोलीलाई पराजित गर्दै एटलस लायन्सले असम्भवलाई सम्भव बनाएका थिए। अब 2026मा मोरक्को लक्ष्य केवल इतिहास दोहोर्याउने होइन, त्यसलाई अझ उचाइमा पुर्याउनेछ। युवा प्रतिभा, युरोपेली अनुभव र बढ्दो आत्मविश्वाससहित मोरक्को फेरि विश्व फुटबललाई चकित पार्न तयार देखिन्छ।
मोहम्मद उआबी, युवा जोस र नयाँ नेतृत्व।
2026 को विश्वकप सुरु हुन 100 दिनभन्दा कम समय रहँदा मोरक्कोले एउटा साहसिक निर्णय गरेको थियो। इतिहास रच्ने प्रशिक्षक वालिद रेग्रागुईको ठाउँमा 49 वर्षीय मोहम्मद उआबीलाई मुख्य प्रशिक्षक नियुक्त गरियो। बेल्जियममा जन्मिएका उआबीले सन् 2025मा मोरक्कोलाई फिफा अन्डर-20 विश्वकपको उपाधि दिलाएर सनसनी मचाएका थिए। अर्जेन्टिनालाई 2-0ले हराएर विश्व विजेता बनेका उआबीका चेलाहरू ओस्माने माम्मा र यासिर जाबिरी अहिले सिनियर टोलीका मुख्य हतियार हुन्। के उआबीले आफ्ना युवा टोलीको जादु सिनियर विश्वकपमा देखाउन सक्लान्? 2026को छनौट यात्रा, अफ्रिकाबाट पहिलो छनौट। 2026को विश्वकप यात्रामा मोरक्कोले आफ्नो पावर हाउस छवि कायम राख्यो। दबदबा। अफ्रिकी छनौटको समूह ईमा मोरक्कोले आफ्नो प्रभुत्व जमायो। 5 सेप्टेम्बरमा नाइजरलाई 5-0को फराकिलो अन्तरले हराउँदै मोरक्को विश्वकपका लागि छनौट हुने पहिलो अफ्रिकी टोली बन्यो। यो उनीहरूको लगातार तेस्रो र समग्रमा सातौं विश्वकप सहभागिता हो। विश्वकप इतिहास 1970देखि 2022सम्म। मोरक्को विश्वकप इतिहास उपलब्धिहरूले भरिएको छ। 1970 मेक्सिको। मोरक्कोले पहिलो पटक विश्वकपमा डेब्यू गर्दै बुल्गेरियासँग बराबरी खेलेर अङ्क जोडेको थियो। 1986 मेक्सिको। मोरक्को समूह चरण पार गरेर नकआउट अन्तिम 16मा पुग्ने पहिलो अफ्रिकी राष्ट्र बन्यो। 2022 कतार। स्पेन र पोर्चुगल जस्ता दिग्गजलाई पाखा लगाउँदै चौथो स्थान हासिल गर्नु मोरक्को र अफ्रिकाकै लागि सबैभन्दा ठूलो गौरवको क्षण थियो। रेकर्ड र स्टार खेलाडीहरू। युसेफ एन नेसरी 3 गोलका साथ उनी विश्वकपमा मोरक्कोका लागि सर्वाधिक गोल गर्ने खेलाडी हुन्। पोर्चुगल विरुद्ध 2.78 मिटरको उचाइमा उफ्रेर उनले गरेको गोल फुटबल इतिहासकै सबैभन्दा अग्लो हेडरमध्ये एक मानिन्छ। हाकिमी र जिएच। अशरफ हकिमी र हाकिम जिएचले 10-10 वटा विश्वकप खेल खेलेर मोरक्को र अरब राष्ट्रका लागि नयाँ कीर्तिमान बनाएका छन्। जिएचले क्यानाडा विरुद्ध मात्र 3 मिनेट 30 सेकेन्डमा गोल गरेर अरब टोलीका लागि विश्वकपको सबैभन्दा छिटो गोल गर्ने रेकर्ड पनि राखेका छन्। 2026को विश्वकप तालिका, ठूला भिडन्तहरू। 2026को विश्वकपमा मोरक्कोले कठिन चुनौतीहरूको सामना गर्नेछ, जसमा ब्राजिल, स्कटल्यान्ड र हाइटी जस्ता देशहरू छन्। 2030को आयोजक र 2026को सपना। मोरक्को केवल 2026का लागि मात्र तयार छैन, उनीहरू 2030को विश्वकप सह आयोजना गर्ने तयारीमा छन्। मोहम्मद उआबीको नेतृत्वमा रहेको यो नयाँ पुस्ताले कतारको विरासतलाई अझ अगाडि बनाउने लक्ष्य राखेको छ। तपाईँलाई के लाग्छ, मोरक्कोले 2026मा ब्राजिल जस्तो टोलीलाई हराएर फेरि एकपटक सेमिफाइनल वा त्योभन्दा माथिको यात्रा तय गर्न सक्ला?
विश्व फुटबलको इतिहासमा केही टोली यस्ता छन् जसले ट्रफीभन्दा बढी आफ्नो खेल शैलीका कारण अमिट छाप छोडेका छन्। नेदरल्यान्ड्स त्यही सूचीको शीर्षमा छ। टोटल फुटबलको दर्शनबाट विश्वलाई नयाँ फुटबल संस्कृति दिएको यो टोली 3 पटक विश्वकप फाइनल पुग्यो, तर हरेक पटक उपाधिबाट एक कदम टाढै रह्यो। सन् 1974 र 1978मा महान टोली भएर पनि ट्रफी गुमाएको नेदरल्यान्ड्सले 2010मा फेरि एकपटक सपना देख्यो, तर स्पेनसँग पराजित भयो। अब 2026को विश्वकपमा ओरेन्ज आर्मी पुराना घाउ बिर्सेर नयाँ इतिहास लेख्न तयार छ। युवा प्रतिभा, अनुभवी खेलाडी र आक्रामक शैलीसहित नेदरल्यान्ड्स यसपटक पहिलो विश्वकप जित्ने अभियानमा मैदानमा उत्रिँदैछ।
फुटबलको दुनियाँमा एउटा यस्तो टोली छ जसले आफ्नो सुन्दर खेल शैलीले संसारलाई मन्त्रमुग्ध पार्यो, तर 3 पटक फाइनल पुगेर पनि विश्वकपको ट्रफी उचाल्न पाएन। नेदरल्यान्ड्स, जसलाई टोटल फुटबलको जन्मदाता मानिन्छ। सन् 1974, 1978 र 2010को फाइनलमा पुगेर पनि उपविजेतामै सीमित हुनुपर्ने पीडालाई बिर्सिएर अब ओरेन्ज टोली उत्तर अमेरिकाको मैदानमा इतिहास बदल्न आउँदैछ। छनौट चरणमा अपराजित रहँदै 2026को टिकट पक्का गरेको नेदरल्यान्ड्स के यसपटक विश्वविजेता बन्ला? आज हामी नेदरल्यान्ड्सको समृद्ध फुटबल इतिहास र आगामी चुनौतीको चर्चा गर्नेछौँ। नेदरल्यान्ड्सको यो यात्राको नेतृत्व अनुभवी रणनीतिकार रोनाल्ड कोम्यानले गरिरहेका छन्। लुइस भान गालको अवकाशपछि दोस्रो पटक टोली सम्हालेका कोम्यान आफैमा एक फुटबल लिजेन्ड हुन्। आफ्नो खेल जीवनमा बार्सिलोना र आयक्स जस्ता क्लबबाट तहल्का मचाएका कोम्यान सन् 1990 र 94को विश्वकपका मुख्य खेलाडी थिए। डिफेन्समा बसेर पनि शक्तिशाली फ्रिकिक र पेनाल्टी प्रहार गर्न माहिर कोम्यानको अनुभव नै 2026मा नेदरल्यान्ड्सको सबैभन्दा ठूलो शक्ति हुनेछ। 2026को छनौट यात्रा, अपराजित अरेन्ज शक्ति। 2026को युरोपेली छनौटमा नेदरल्यान्ड्सले समूह जीको शीर्ष स्थान ओगट्यो। 8 खेलमा 6 जित र 2 बराबरीका साथ नेदरल्यान्ड्सले 25 गोल गर्यो र मात्र 4 गोल खायो।
17 नोभेम्बरमा लिथुआनियालाई 4-0 हराउँदै नेदरल्यान्ड्सले विश्वकपमा आफ्नो स्थान सुरक्षित गर्यो। पोल्यान्डसँगका 2 बराबरी बाहेक कोम्यानको टोलीले छनौटमा कुनै पनि टोलीलाई टाउको उठाउन दिएन। विश्वकप इतिहास, 3 पटकको उपविजेता र क्रुएफको जादु। नेदरल्यान्ड्सको विश्वकप इतिहास उपलब्धि र भावनाको मिश्रण हो। 1974 र 78 योहान क्राफ्टको नेतृत्वमा नेदरल्यान्ड्सले विश्वलाई टोटल फुटबल देखायो, तर दुवै पटक आयोजक राष्ट्र पश्चिम जर्मनी र अर्जेन्टिनासँग फाइनलमा हार्यो। 2010 दक्षिण अफ्रिका, स्पेन विरुद्धको त्यो निकै प्रतिस्पर्धात्मक फाइनल जहाँ अतिरिक्त समयमा गोल खाँदा नेदरल्यान्ड्स तेस्रो पटक उपविजेतामै सीमित भयो। 2022 कतार, क्वार्टर फाइनलमा अर्जेन्टिना विरुद्ध 2-0 पछि परेको अवस्थामा वाउट बेगर्सको नाटकीय पुनरागमन गोलले खेल पेनाल्टीसम्म पुग्यो, तर भाग्यले साथ दिएन। रेकर्ड र महान खेलाडीहरू। वेस्ले स्नाइडर र रोबेन भ्यान पर्सीले 17-17वटा विश्वकप खेलेर नेदरल्यान्ड्सका लागि कीर्तिमान बनाएका छन्। सर्वाधिक गोल जोनी रेपले 1974 र 1978को विश्वकपमा गरी कुल 7 गोल गरेका छन्, जुन आज पनि नेदरल्यान्ड्सका लागि विश्वकपमा सर्वाधिक गोलको रेकर्ड हो। ऐतिहासिक क्षण 1998मा अर्जेन्टिना विरुद्ध डेनिस बर्गक्याम्पको त्यो उत्कृष्ट गोल र 2014मा भ्यान पर्सीको फ्लाइङ हेडर फुटबल इतिहासकै सबैभन्दा सुन्दर गोलहरूमध्ये मानिन्छन्। 2026को विश्वकप तालिका, एसियाली र युरोपेली चुनौती। 2026को विश्वकपमा नेदरल्यान्ड्सको समूहमा जापान, स्विडेन र ट्युनिसिया छन्। के इतिहास रचिएला? नेदरल्यान्ड्ससँग अहिले भर्जिल भ्यान डाइक जस्ता बलिया डिफेन्डर र युवा प्रतिभाहरूको राम्रो सन्तुलन छ। 1974देखि अहिलेसम्म सहभागी भएका हरेक विश्वकपमा नकआउट चरण पुगेको यो टोलीको अबको एकमात्र लक्ष्य भनेको फाइनल जितेर त्यो सुनौलो ट्रफी घर लैजानु हो। तपाईँलाई के लाग्छ, रोनाल्ड कोम्यानको नेतृत्वमा नेदरल्यान्ड्सले यसपटक आफ्नो अधुरो सपना पुरा गर्ला? अरेन्ज टोलीको सबैभन्दा ठूलो शक्ति के होला? कमेन्टमा आफ्नो विचार लेख्नुहोस्।
अब इन्टरनेसनल न्युज। चीनले ताइवान भ्रमणमा सहभागी 4 न्युजिल्यान्डका सांसदलाई एक वर्षका लागि आफ्नो देश प्रवेशमा प्रतिबन्ध लगाएको छ। मे महिनामा ताइवान भ्रमण गरेका सांसदहरू स्वदेश फर्किएपछि प्रतिबन्धबारे जानकारी पाएको बताइएको छ। न्युजिल्यान्डको विदेश मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएअनुसार चीनले ताइवानसँगको राजनीतिक सम्पर्कलाई आफ्नो आन्तरिक मामिलामा हस्तक्षेपका रूपमा हेर्ने गरेको छ। न्युजिल्यान्डका विदेश मन्त्री विन्स्टन पिटर्सले यो कदमप्रति आश्चर्य व्यक्त गरेका छन्। चीन स्थित न्युजिल्यान्ड दूतावासलाई माफी मागे प्रतिबन्ध पुनरावलोकन हुन सक्ने संकेत दिइएको छ। दशकौंदेखि न्युजिल्यान्डका सांसदहरूले ताइवान भ्रमण गर्दै आएका छन् र त्यस्ता भ्रमणहरू आफ्नो एक चीन नीतिसँग बाझिने नरहेको न्युजिल्यान्डको भनाइ छ। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। भारतीय समकक्षीको निम्तोमा परराष्ट्र मन्त्री शिशिर खनाल भोलिबाट 3 दिने औपचारिक भारत भ्रमणमा। व्यापार, लगानी, कनेक्टिभिटी, ऊर्जा लगायतका विषय छलफलको प्राथमिकतामा। राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा बोकेको राप्रपा पाँचौं पटक विभाजित। धवल शमशेरले घोषणा गरे नयाँ दल, केन्द्रीय सदस्यमा 80% युवा राखिने। त्रिवी अध्ययन विधा दुरुपयोग गर्ने 44 प्राध्यापकले फिर्ता गरे 11 करोड रुपैयाँ। विश्वविद्यालयलाई 2 अर्ब बढी नोक्सानी भएको अध्ययन प्रतिवेदनको ठहर। बालेन सरकारले बनाएको सम्पत्ति छानबिन आयोग विवादमा अहिलेका प्रधानमन्त्री र मन्त्रीहरूकै सम्पत्ति छानबिन नगर्ने चयनमुखी भएको भन्दै विरोध। र कुशल भुर्तेलको शतकीय पारीमा मलेसियामाथि नेपालको शानदार जित। भुटानी ब्याटरलाई टाइम आउट आउट गराएको घटनामा क्यानले माग्यो माफी। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepald.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royale, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Better appliances, बेटरको बानी लाग्छ।